नमस्कार दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज कार्यक्रम अन्तरसंवादमा हामीसँग धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा भर्खरै मात्र सुरुवात भएको एउटा संस्था पौवाघर संरक्षण समाजको सल्लाहकार समितिका संयोजक हरिबहादुर श्रेष्ठ हुनुहुन्छ र यो समितिले यही फागुन 23 गते क्वार्टर पुरुष म्याराथन पनि आयोजना गरेको छ। आज हामी उहाँसँग यो कार्यक्रमको बारेमा र यो समितिको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो जुन हामीले भर्खर कुरा गऱ्यौँ होइन, पौवाघर संरक्षण समाजले जुन म्याराथन अर्गनाइज गर्दैछ, यसको बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम त जुन हामीलाई यो ठाउँमा एउटा यस प्राइम टाइम्सले चाहिँ यो पौवाघर संरक्षण समाजको विषयमा र त्यो सँगसँगै यो संस्थाले आयोजना गरेको जुन पुरुष खुल्ला क्वार्टर म्याराथन प्रतियोगिताको विषयमा चाहिँ आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो, त्यसको लागि यस टिभी प्राइम टाइम्सलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र खासै भन्नुपर्दा चाहिँ यस धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 4 पौवा स्थित के अरे चाहिँ पौवा घर, यो अत्यन्त ऐतिहासिक पुरातात्विक चाहिँ एउटा के अरे धरोहर हो, सांस्कृतिक धरोहर हो र यो धरोहरको चाहिँ संरक्षणको अभावमा अत्यन्त जीर्ण अवस्थामा गुज्रिरहेको छ र त्यो संस्थालाई चाहिँ हामीले अब तत्काल यसलाई चाहिँ संरक्षण नगर्ने हो भने यो भग्नावशेष भई यो चाहिँ लोप हुने अवस्थामा छ र त्यस कारणबाट हामीले चाहिँ अब यसलाई संरक्षण गर्नुपर्छ। एउटा यो हाम्रो एउटा सम्पत्ति हो र यो विशेष त यो पौवा गाउँको नाम नै यही पौवाकै नामबाट भएको हुनाले यो हाम्रो परिचय पनि हो र यस्तो महत्त्वपूर्ण धरोहरलाई हामीले जोगाउनको लागि हामी त्यहाँ रहेका स्थानीय युवाहरू नै तात्नुपर्छ, हामी युवाहरू नै जाग्नुपर्छ र युवाहरूले नै त्यो गर्न सक्छौँ भन्ने कुराहरू भएर अनि त्यहीँ स्थानीय युवाहरूको चाहिँ एउटा सहकार्यमा, युवाहरूको चाहिँ संलग्नतामा त्यसलाई संरक्षण गर्ने उद्देश्यले र त्यो महत्त्वपूर्ण धरोहरलाई चाहिँ अलिकति प्रचार प्रसार गरी सहयोगहरू जुटाउने उद्देश्यले चाहिँ हामीले चाहिँ यही 2076 साल फाल्गुन 23 गते चाहिँ खुल्ला पुरुष क्वार्टर म्याराथन प्रतियोगिता आयोजना गरेका छौँ र त्यो खुल्ला पुरुष क्वार्टर म्याराथन दौडमा चाहिँ धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीको खुल्ला मञ्चदेखि के अरे पौवा हुँदै, पौवा घर हुँदै, रिजालथोक हुँदै ऐतिहासिक भैरवी मन्दिरमा गएर टुङ्गिन्छ र यो चाहिँ लगभग 11 किलोमिटर दूरीको छ। र यो चाहिँ अवसर किन यो समयलाई हामीले तोक्यौँ भने यो नितान्त आज चाहिँ त्यो दिन चाहिँ के अरे जुन भैरवी मन्दिरको शिलान्यास कार्यक्रम पनि रहेको छ र त्यो शिलान्यास कार्यक्रम चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेलज्यूबाट चाहिँ शिलान्यास हुँदैछ र त्यो पावन अवसरमा चाहिँ हामीले म्याराथनलाई सुद्धा जोडेर त्यो हाम्रो त्यो जुन स्थानीय एउटा सांस्कृतिक धरोहरहरूलाई चाहिँ अझै प्रचार प्रसार गर्ने, धेरै मान्छेको बिचमा पुर्याउने, राष्ट्रिय स्तरमा चाहिँ एउटा चाहिँ त्यो संस्था त्यो जुन सांस्कृतिक सम्पदालाई चाहिँ अब भनौँ न पहिचान गराउने हिसाबले चाहिँ हामीले त्यो दिनलाई आयोजना गरेका छौँ।
र यो म्याराथन स्पेसल्ली अर्गनाइज गर्नु पछाडिको उद्देश्य चाहिँ के के छ?
अब विशेष त अब म्याराथन चाहिँ यो विशेष त अब हाम्रो त्यो पेरिफेरीमा त्यति धेरै अर्गनाइज भनौँ न आयोजना नभइरहेको र यो एउटा नयाँ खेल पनि भएको र विशेष त अहिलेको यो आजभोलि चाहिँ धेरैजसो युवाहरू चाहिँ त्यो प्रति आकर्षित हुने र त्यो सँगसँगै उहाँहरूको चाहिँ एउटा स्वास्थ्यसँग पनि सम्बन्धित रहेको र त्यो सँगसँगै प्रचार प्रसारका हिसाबले पनि धेरै युवाहरू त्यहाँ समेट्नको लागि र उहाँहरूलाई सहभागिता गराएर अब धेरैभन्दा धेरै चाहिँ प्रचार प्रसार गरेर आफ्नो चाहिँ विभिन्न ठाउँहरूमा पुर्याउनको लागि पनि उपयुक्त छ भन्ने लाग्यो र त्यस कारणबाट नै हामीले त्यो आयोजना गऱ्यौँ।
र अब त्यो म्याराथनमा चाहिँ कतिजनाले सहभागी लिँदै हुनुहुन्छ होइन, र विजेताहरूलाई के के उपहारको चाहिँ व्यवस्था गरिएको छ?
हामीले चाहिँ अब टी सर्टहरू र कट्टु पनि हामीले एउटै ड्रेसमा चाहिँ उहाँहरूलाई लगाएर चाहिँ दौड्ने एउटा व्यवस्था गरेका छौँ र त्यो चाहिँ हामी फ्री उपलब्ध गराउँछौँ र यो चाहिँ यसको चाहिँ हाम्रो चाहिँ अपेक्षा चाहिँ कम्तीमा 100 जना चाहिँ त्यो दौडमा चाहिँ सहभागी हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब आउने क्रम जारी छ। यो चाहिँ 21 गतेको बेलुकी 5 बजीसम्म भएको हुनाले अझै यकिन यति हुन्छ भनेर अहिले ट्याक्कै मैले भन्न नसक्ने अवस्थामा छु। र अब त्यो चाहिँ अब त्यहाँबाट चाहिँ जुन दौडेर चाहिँ त्यो ठाउँबाट चाहिँ ती साथीहरू चाहिँ दौडेर चाहिँ माथिसम्म पुग्नुहुनेछ। यसको लागि चाहिँ अब हामीले चाहिँ अब त्यो साइडमा चाहिँ स्वयंसेवकहरू खटाएका छौँ। त्यसै गरी त्यहाँ चाहिँ अब दायाँ बायाँ चाहिँ घडा कलशहरू राखेर स्वागत गर्ने कार्यक्रम हुन्छ। झन्डा, राष्ट्रिय झन्डा हल्लाएर चाहिँ स्वागत गर्ने चाहिँ अब कार्यक्रम पनि त्यसमा छ। त्यो सँगसँगै चाहिँ दौडिँदाखेरि अगाडि सबैभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ के अरे जुन भैरवी मन्दिर र पौवा घरको चाहिँ एउटा जुन फोटो सहितको चाहिँ राष्ट्रिय गीत बजाएर चाहिँ अगाडि अगाडि चाहिँ म्याराथनको दौड गर्ने धावकभन्दा अघि अघि उहाँहरू हिँड्नुहुने जानुहुनेछ। त्यो पछाडि चाहिँ 5वटा चाहिँ एम्बुलेन्सले चाहिँ एउटा चाहिँ जुन रेस्क्यु टिम लिएर चाहिँ फर्स्ट एड बक्ससहित रेस्क्यु टिम लिएर चाहिँ त्यहाँ पछि पछि स्कर्टिङ फलो गर्नुहुनेछ। र त्यो सँगसँगै एम्पायर 3जना चाहिँ एम्पायरहरू हुनेछ, निर्णायक मण्डल, उहाँहरूले पनि सँगै फलो गर्नुहुनेछ। र त्यस पछाडि त्यो सँगसँगै चाहिँ पत्रकारहरू, अन्य अतिथिहरू पनि सँगसँगै चाहिँ उहाँहरू चाहिँ पछि पछि चाहिँ दौड्ने जुन म्याराथन दौड्ने चाहिँ धावकहरू पछि पछि चाहिँ हिँड्नुहुनेछ। र हरेक ठाउँ ठाउँमा चाहिँ हामीले बाटोहरूको सङ्केतको लागि चाहिँ एरोहरूले चाहिँ कता जाने भनेर चाहिँ के अरे दौड्ने धावकहरू चाहिँ नअल्मलियोस् भनेर एरोहरू चाहिँ हामीले सङ्केत गर्नेछौँ। र त्यसरी चाहिँ हामीले चाहिँ माथिसम्म त्यो खालको व्यवस्थापन गरेका छौँ।
र यो कार्यक्रम जहाँ चाहिँ अब हाम्रो सम्पदाहरू जगेर्ना गर्नको निम्ति नै अर्गनाइज गरी यो कार्यक्रम भयो होइन, अब यसलाई चाहिँ स्थानीय तहबाट चाहिँ के कस्तो सहयोग मिलेको छ?
अब त्यो विषयमा चाहिँ अत्यन्त स्थानीय तहबाट ठुलो सहयोग मिलेको छ। र सबैभन्दा ठुलो कुरो त त्यहाँ स्थानीय साथीहरू, बुवाहरू, पुराना के अरे चाहिँ सम्पदाहरूलाई चाहिँ राम्रोसँग चिन्ने बुवाहरू, आमाहरू, उहाँहरूले चाहिँ त्यहाँ चाहिँ अब हिजोको अवस्था जुन थियो, आज जुन धेरै युवाहरू त्यो विषयमा चाहिँ के अरे चाहिँ इच्छुक छन्, त्यसलाई जोगाउनुपर्छ भनेर, त्यो हुनाले पनि अब अत्यन्त ठुलो, सबैभन्दा ठुलो कुरो त सकारात्मक सोच भने नै त्यो प्रतिको सकारात्मक सोच हो। र दोस्रो कुरा के छ भने त्यहाँ स्थानीय त्यो पौवा घर चाहिँ संरक्षण गर्नुपर्ने मुख्य चाहिँ हामीले यो संस्थाले चाहिँ जुन एउटा जुन अभियान ल्याएका छौँ, यसले चाहिँ एउटा पहिलो नम्बर त त्यो सम्पदाको संरक्षण हुने भयो, सम्वर्धन हुने भयो। अनि दोस्रो उद्देश्य भने चाहिँ त्यहाँ चाहिँ रहेका चाहिँ अब जुन एउटा सांस्कृतिक सम्पदाहरूलाई चाहिँ अरू पनि सांस्कृतिक सम्पदाहरूलाई यस संस्था मार्फत संरक्षण गर्दै जानु हो। र तेस्रो भने चाहिँ त्यहाँ रहेका जुन युवा शक्तिहरू छन्, त्यहाँ विभिन्न किसिमका क्षमता भएका, विभिन्न किसिमका चाहिँ सिप भएका ती युवा शक्तिहरूलाई चाहिँ उहाँहरूको भित्र अन्तर्निहित क्षमताहरूलाई चाहिँ प्रस्फुटन गराएर सामाजिक विकासमा, त्यहाँको चाहिँ समृद्धिमा चाहिँ हामीले उपयोग गर्न सक्छौँ भन्ने, यस संस्था मार्फत चाहिँ उपयोग गर्न सक्छौँ भन्ने उद्देश्यले पनि हामीले त्यो आयोजना गरेका छौँ। र अर्को चौथो कुरा चाहिँ के छ भने त्यहाँ नितान्त यो हाम्रो एउटा चाहिँ ठाउँ हामी आफैले गर्ने हो, हामी आफैले बनाउने हो, अरूले बनाउने होइन। र त्यसको लागि चाहिँ हामी आफै चाहिँ लाग्नुपर्छ भन्ने खालको एउटा चाहिँ जुन संस्कारको विकास गर्नको लागि पनि अब युवाहरूलाई त्यो ठाउँमा चाहिँ त्यो संस्थाको मार्फत जुन पौवाघर संरक्षण संस्था समाज भन्ने संस्था मार्फत चाहिँ हामीले चाहिँ अगाडि बढाउन, उहाँहरूको त्यो क्षमता वृद्धि गराउने कुरा, सिपहरू अगाडि बढाउने कुरा, रोजगारीका कुरा, त्यहाँ चाहिँ स्थानीय चाहिँ उत्पादनलाई बढावा दिने कुरा र आर्थिक उन्नति गर्ने कुरामा चाहिँ हामीले त्यो संस्था चाहिँ यसरी अगाडि बढ्ने उद्देश्यका साथ हामी लागेका छौँ।
र यो अब पौवाघरको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यसलाई संरक्षण गर्नको लागि होइन, त्यसको साथसाथै यसलाई प्रमोट गर्नको लागि चाहिँ यो पहिलो कार्यक्रम हो कि योभन्दा अगाडि पनि यस्ता विविध कार्यक्रमहरू भइरहेका थिए?
योभन्दा अगाडि चाहिँ खासै त्यस्तो कार्यक्रमहरू केही भएको थिएन। र यो संस्था चाहिँ भर्खरै मैले अघि नै भने 2076 साल फागुन 1 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। र बल्ल आज चाहिँ 21औँ दिनमा यो संस्था भनौँ न आइपुगेको छ। र यो संस्थाले चाहिँ अब पछाडि चाहिँ अब योभन्दा अगाडि अघिल्लो शनिबार, दुईवटा शनिबार चाहिँ त्यही संस्थाका र वरपरका चाहिँ दिदीबहिनी दाजुभाइहरू मिलेर त्यो संस्थालाई सरसफाइ गर्ने, त्यहाँ अलिकति चाहिँ फोहोरहरू फाल्ने, त्यहाँ वरिपरिको चाहिँ वातावरणहरूलाई चाहिँ अलि मिलाउने भनौँ न, त्यसलाई चाहिँ अलिकति चाहिँ स्वस्थ बनाउने काममा चाहिँ उहाँहरू लागिसक्नु भएको छ। हरेक हप्ता रुटिन नै बनाएर उहाँहरू चाहिँ त्यो काममा लागिरहनु भएको छ।
र यो संस्था अब भर्खरै मात्रै स्थापना भएको संस्था भयो होइन, र यसका अब यो एउटा कार्यक्रम त छिटै नै अर्गनाइज भइसकेको छ यो संस्था मार्फत, र अब यसको आगामी दिनमा चाहिँ यो संस्थाबाट के के पहलहरू हुनेछ त पौवा घरको संरक्षण र सम्वर्धनको लागि?
हजुर, धन्यवाद। अब अत्यन्त यो चाहिँ हाम्रो यो उद्देश्य चाहिँ के छ भने यो पौवा घर संरक्षण समाज मार्फत चाहिँ यो पौवा घर संरक्षण गर्ने र त्यो संरक्षित त्यो पौवा घरलाई चाहिँ अब भोलिको दिनमा चाहिँ यसलाई यत्तिकै नराखिकन त्यहाँ चाहिँ के अरे हामीले सांस्कृतिक सङ्ग्रहालयको रूपमा रूपान्तरण गर्ने उद्देश्य छ। र सांस्कृतिक सङ्ग्रहालयमा चाहिँ हाम्रो त्यस समुदायमा रहेका विभिन्न जात जातिहरू मगर, गुरुङ, नेवार, ठकुरी लगायतका विभिन्न जात जातिका चाहिँ सांस्कृतिक सम्पत्तिहरू छन्। त्यो सम्पत्तिहरूलाई चाहिँ त्यही पौवा घरभित्र संरक्षित गरेर त्यहीँभित्र चाहिँ राखेर चाहिँ त्यहाँ अब सदरमुकामको छेउ भएका हिसाबले त्यहाँ चाहिँ अब सबै त्यहाँ चाहिँ एउटा चाहिँ सङ्ग्रहालयको रूपमा चाहिँ हेर्न आउनेहरूलाई चाहिँ त्यहाँ देखाउने र त्यो पुरानो जुन एउटा सांस्कृतिक एउटा चाहिँ वस्तुहरूलाई चाहिँ त्यहाँ अवलोकन गर्न पाउने अवसर दिने भन्ने हामीले चाहिँ त्यो खालको चाहिँ व्यवस्था गर्दै त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा रूपान्तरण गर्न चाहिरहेका छौँ।
र अब यो कार्यक्रम जुन अब फागुन 23 गते हुन गइरहेको छ होइन, यो कार्यक्रम पछाडि चाहिँ यो कार्यक्रममा समावेश हुने जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कस्तो उपाधिहरूको घोषणा गर्नुभएको छ?
उहाँहरू जति सहभागी हुनुहुन्छ त्यसमध्येबाट चाहिँ अब पहिलो, दोस्रो, तेस्रो, चौथो हुनेसम्मलाई हामीले चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ। र पुरस्कार चाहिँ पहिलो हुनेलाई चाहिँ 25,000 नगद अनि मेडल र अनि प्रमाणपत्रको व्यवस्था गरेका छौँ। र त्यसै गरी दोस्रो हुनेलाई 15,000 नगद, मेडल अनि त्यसपछि प्रमाणपत्र, तेस्रो हुनेलाई चाहिँ 10,000 नगद, त्यसपछि मेडल र अनि प्रमाणपत्र र सान्त्वना, चौथो सान्त्वनालाई चाहिँ 5,000 नगद अनि त्यसपछि मेडल र प्रमाणपत्र व्यवस्था गरेका छौँ। र सहभागी हुने सबैलाई चाहिँ हामीले यस संस्थाको तर्फबाट प्रमाणपत्रको व्यवस्था गरेका छौँ।
हस् त, तपाईँले आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यो कार्यक्रम एकदमै सफल होस्। हाम्रो प्राइम टाइम्स टेलिभिजन टिमको तर्फबाट तपाईँलाई शुभकामना।
धन्यवाद। जुन हाम्रो यस संस्थालाई जुन बोलाएर हाम्रो जुन एउटा कार्यक्रमलाई एउटा चाहिँ अलिकति मिडियामा पठाउनको लागि जुन खालको चाहिँ प्राइम टाइम्स न्युजले, जुन प्राइम टाइम्स न्युज च्यानलले चाहिँ जुन खालको चाहिँ एउटा महत्त्वपूर्ण एउटा सहयोग गर्नुभयो, यसको लागि चाहिँ यहाँको लागि यस न्युजलाई, च्यानललाई, त्यो सँगसँगै यहाँ आयोजक र अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।